अब कोठा सर्ने त भन्यौँ के अरे?
अब तपाईँलाई कतातिर बस्दाखेरि ठिक लाग्छ आफूलाई, आफ्नो सोच हो। अब के भन्ने, अब बस्न त यतातिर पनि ठिक छ।
टिकी लगाएर लाम्ली बनाइदिएको अरे मम्मीले चाहिँ।
तिम्रो गर्लफ्रेन्ड छ कि छैन? छैन। अनि हनुमान चाहिँ कसरी जान्छौ तिमी? लक्ष्मी, लक्ष्मी, ल उठ उठ, भ्लग गर्नु पर्यो। अनि सुत, भ्लग गरेर सकाएपछि। चटपट भनेपछि आमामा यस्तो बेला पनि चटपट खानुपर्ने रे। हामी पोखरामा बस्दा चाहिँ कता चाहिँ बस्दा ठिक होला त्यो चाहिँ कमेन्ट गरिदिनु होला। अनि कस्तो खालको रुम लिनु पर्यो होइन, फ्ल्याटै लिनु पर्यो कि दुईवटा रुम लिनु पर्यो कि।
फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना एकदम सन्चै अनि आरामै होइसिन्छ होला। म पनि ठिकै ठिकै छु। New day new vlog with me. I think लगातार भयो होला आजभोलि चाहिँ 1-2 दिन भयो म आफैले भ्लग सुरु गरिरहेको छु। यिनी चाहिँ अभियसली पनि उहाँले गरिरहनु भएको होला, तर सुरु चाहिँ मैबाट भइरहेको छ। जति दिनहरू बित्दै बित्दै जाँदैछ त्यति नै चिसोहरू बढ्दै जाँदैछ, टेन्सन पनि लागिरहेको छ मलाई। यसो हजुरहरूले पनि सुझाव दिनु होला। यो टाइममा चाहिँ अब चिसो छिट्टो भेट्दो रहेछ कि यस्तो टाइममा चाहिँ के गर्दा ठिक हुन्छ, के खाँदा ठिक हुन्छ, एकदमै उहाँहरू जो जसलाई थाहा छ, म भनौँ न हुनुहुन्छ उहाँहरूले चाहिँ प्लिज मलाई सजेसन पनि दिनु होला, के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन भनेर। किनकि मलाई त थाहा छैन, मम्मीलाई पनि थाहा छ, थाहा न त त्यही पनि हजुरहरूको पनि सुझाव लिन पाइयो नि त होइन। हजुरहरूले दिएको पनि कुनै कुराहरूले गर्दा मलाई सहज हुन पनि सक्छ, सजिलो हुन पनि सक्छ। हेर्नु यस्तो छ कि मौसम यस्तो चिसो छ है, एकदमै चिसो छ। अनि ल हेर्नु, मैले तपाईँहरूलाई I think हिजोको भ्लगमा देखाउँदाखेरि यो फुलहरू फुलेकै थिएन होइन, कतिजनाले नोटिस गर्नुभयो, कतिजनाले गर्नु भएन। आज हेर्नु कस्तो राम्रो भएर फुलेको कि फुल। यो फुलको चाहिँ कला चाहिँ यही राम्रो छ है गाइस, यो कति राम्ररी फुल्छ। कतिजनाले याद छ कि छैन, पहिला पहिला हामीले यस्तो डल्लोको के त्यो सेतो सेतो फोडेर टिका जस्तो लगाउँथ्यौँ कि, त्यो लगाउनुहुन्थ्यो नि ओम शान्तिमै के मनाउनुहुन्थ्यो व्हाइट कलरको त्यस्तो लगाउँथ्यौँ नि, त्यस्तो छ नि। ल हेर्नु फुलहरू चाहिँ यस्तरी फलिरहेको छ कि कति राम्रो देखेको छ नि होइन। यो अब नफुलेको फुलहरू पनि क्या मजाले फुलेर चाहिँ क्या आज चाहिँ। अनि त्यसपछि गएर दाईहरू चाहिँ आज चितवन जानुभयो। अनि घरमा चाहिँ मम्मी म सानो हामी 3-4 जना मात्रै, एलेक्स डबडी के भयो इच्छुलाई, खै देखाउ चाहिँ कहाँ भएको मेरो इच्छुको घाउ। हेर्नु नि हिजो इच्छाको चाहिँ यसरी घाउ भएको थियो कि लडेर है। तिमी आफै चकचक गरेर हिजो पुदिना लिन जाँदाखेरि हो गाई चाहिँ बेलुका यस्तो भएको, तर हिजो हामीले यादै नगरेछौँ है मम्मी, यसरी घाउ भएको कि यो इच्छुको चाहिँ। खै देखाउ देखाउ, खै त्यो भएछ घाउ खोइ। मेरो जोलीलाई बसिरी लडाइदिएँ खै ल्याउनु टिकी लगाएर लाम्ली बनाइदिएको अरे मम्मीले चाहिँ। अनि ऊ चाहिँ यस्तै हो क्या, जित्तीहरू गरिरहन्छ नि। एलेक्सले चाहिँ हामी बिस्कुट लिनु पठाएको थियौँ है, उसले चाहिँ टिन्टा भयो, मैले टिन्टा ल्याऊ भनेको भन्दा टिन्टा लिएर आयो। हामीले चाहिँ त आन्टीहरूलाई नेवानी आन्टी भन्छ नि त, एलेक्सले त नानी आन्टी हो। एलेक्स तिमीले अघि को आन्टीकोबाट लिएर आएको अरे बिस्कुट? यहाँ आउन एकचोटि, एकचोटि अफ गर न। अहिले बिस्कुट के तिमीले को आन्टीबाट लिएर आएको अरे भन न छिटो न, के आन्टी भन न, अहिले के भनेको थियौ नि नाम?
इच्छाको दोकानको। नानीको त।
नानीको आन्टीबाट ल्याएको के गरे के गरे?
नानीको।
नानीको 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 भन्छ क्या एलेक्सले चाहिँ, नानीको नानीको अरे देख्यौ? खै देखाउ त तिम्रो घाउ देखाउ त, हेलो देखाउ त कहाँ हो आइए भएको इच्छुलाई?
यता देखाउनु, यता फर्काउनु न।
खै इच्छु खुट्टामा त भएन मम कतै नि खुट्टामा त खै हातमा देखाउ त कहाँ घाउ भयो छोरी? हातमा चाहिँ यस्तरी घाउ भएको छ क्या, हिजो चाहिँ लडेर ऊ सिकिस्तै हुनुभएको छ हाम्रो घरमा। हिजो इच्छा बेबी आन्दोलनमा जानुभयो थियो, आन्दोलनमा जाँदा लडेर यस्तो भयो। अनि अब चाहिँ हामी चाहिँ पानीहरू पनि छैन, अनि अहिले त किराना पसल खुल्ला भएपछि चाहिँ पानीहरू पनि लिन जानुपर्ने हुन्छ। अनि हिजो चाहिँ हामी चाहिँ पुदिना के पुदिना चोर्न गएको थियौँ कि गाइस, पुदिनाहरू पनि लिएर आयौँ। अब अचार चाहिँ मलाई रेगुलरै चाहिन्छ, अचार चाहिँ बनाउनु पर्ने हुन्छ, अनि खानाहरू पनि बनाउनु पर्ने हुन्छ, सो हेर्दै गर्नु होला।
सो अलर्ट गाइज, अनि लक्ष्मी चाहिँ सुतिसकेको छ।
आइस निकालिदिनु।
अनि एलेक्स चाहिँ आइस निकाल्ने भन्दैछ क्या, आइस निकाल्ने किन त? अनि सो त्यही हो गाइज, अनि आज चाहिँ अब कोठाहरू खोजौँ यताउति भनेको थिएँ, बट लक्ष्मी सुतिसकेको छ। बिहानको भ्लग चाहिँ उसले सुरु गरिरहेको थियो होइन, अब सुरु गरेपछि इन्डिङसम्मै गर्छ कि भन्ने एउटा ठुलो आश थियो, तर उसले गरेन। हुन त अब यो टाइममा गाह्रो पनि हुन्छ, हिजोदेखि अलिकति पेट दुख्न थाले किन हो किन भन्दै थियो मलाई। अब मम्मीले चाहिँ त्यो पेट अलिकति फुल्नको लागि चाहिँ, मतलब फुल्दै फुल्दै जान्छ नि त महिनामा एकचोटि त्यस्तो हुन्छ अरे क्या, अनि मम्मीले त्यो भन्नुभएको थियो। अनि त्यसपछि ऊ रातभर सुत्न सकेको छैन, कहिले यता छटपटी कहिले उता छटपटी के के भइरह। अनि हाम्रो यहाँ बादरलाई हेर्न सक्नुहुन्छ, बादर डन के आइस फुटाउनु के गर्ने आइसले?
निकाल्ने
निकालेर के गर्ने?
है।
के गर्ने भनेर त निकालेर चाहिँ एकदम चतुर छ के हो भाइ चाहिँ, भाइ भन्दा नि सालो होइन। अब कहाँ गए त अनि हाम्रो महारानी? महारानी चाहिँ सुतिराख्नु भएको छ। उहाँ चाहिँ सपना देख्दै हुनुहुन्छ। सपनामा चाहिँ ट्याक्क अब हामी बुढाबुढी ट्याक्क हनीमुन गएको देखिरहेछन् होइन। हनीमुन पनि कता भन्नु न, हनीमुन चाहिँ ट्याक्क त्यो अस्ट्रेलिया होइन, जापानतिर बुढाबुढी ट्याक्क होइन, अनि एउटा छेउमा एउटा सानो बच्चा ट्याक्क त्यो देखिरहेको छ होला सायद है, किनकि अब सपनामै हाम्रो जिन्दगानी जाने भयो है। अनि एलेक्स तिम्रो सपना के छ? हनीमुन जाने हो तिमी नि? हाँ जाने हो कि नै भन्देऊ त? जाने? हनीमुन जानु मन छ? सो गाइज अनि एलेक्सलाई पनि हनीमुन जानु मन छ। अनि एलेक्सलाई एउटा क्वेसन सोध्छु ल, तिम्रो गर्लफ्रेन्ड छ कि छैन? छैन। अनि हनीमुन चाहिँ कसरी जान्छौ तिमी? हनीमुन चाहिँ कसरी जान्छौ? हाँ हनीमुन भनेको थाहा छ? खास अब मलाई पनि यो शब्द चाहिँ खासै प्रयोग गर्न आउँदैन, तर मैले के भने मलाई पनि थाहा छैन है। अब त्यो थाहा भएपछि बल्ल बोल्नु भन्छ नि, त्यही हो खास। अब जो त्यो भनेको चाहिँ ट्याक्क डेटिङ जस्तो कि डेटिङ भनिदिउँ न त ल, डेटिङ जाने तिमी र म जाउँ न त। अब भयो बच्चाहरूलाई यस्तो कुरा सिकाउनु हुँदैन फेरि अहिले। भोलि अब डेटिङ गरिदियो भने अनि किन गइस् डेटिङ भन्दा मलाई भिनाजुले सिकाउनु भएको थियो, भिनाजुले डेटिङ जाने भन्नुभएको थियो, त्यही भएर म डेटिङ गइदिएको भन्न नि सक्छ बच्चाहरू है। के के हो एलेक्स? अनि अब हाम्रो सानो पुन्टोरो नानी चाहिँ कता छ? मम्मी चाहिँ भर्खर उठ्नुभयो। मम्मी भर्खर बिहानी भयो है, एकछिन आराम गर्नुभएको थियो मम्मीले चाहिँ।
हजुर होइन,
अनि अब नानी चाहिँ कता गयो? नानी उता चकचक गर्न गएन होला। अब एकचोटि लक्ष्मीलाई पनि उठाउँछु। ओ लक्ष्मी, ए नानी त सुतेरहेछन्। सली नानु सुत होस् तिमी। सो गाइज अघिसम्म मोबाइल हेरिरहेको थियो, अहिले सुतिसकेको छ। अनि मलाई थाहा थिएन यहाँ आएर चकचक गरिरह होला भन्ने भएको थियो। जुरुक्क उठी हेरी अनि सुती। अनि यहाँ म उठाउन आएको थिएँ कि लक्ष्मी लक्ष्मी ल उठ उठ भ्लग गर्नु पऱ्यो। अनि सुत भ्लग गरेर सकाएपछि आऊ त जाने होइन, हामी जाने भन्यो भने हिजो प्लानिङ थियो त। ल अहिले मम्मी आउनुहुन्छ अरे, कस्तो ल यो त ढोका खुल्ला छ अनि कस्तो लाजै नभएको यार मेरो श्रीमती महारानीलाई। उठ छिटो, हेर्नु त मम्मी लास्टै अल्छी भएन भने।
अति सुत्ने भनेपछि
हुन त यही समय हो, यस्तै बेला हो सुत्ने भनेको है। है रातभर नसुत्ने। मम्मी किन अरे त्यो पेट दुख्न थाल्ने भनेको चाहिँ बच्चा बढ्नको लागि।
त्यो बच्चा बढ्नलाई
अब कति महिना भयो त अहिले? 6 महिना हो। यो मान्छे रातभर छ्यार ह्यालेर ह्याल उनीहरू सुतिरहेछ।
नानीले नि गर्दिनँ होला हौ, त्यो त त्यो लसिप के होला हौ।
खोइ के भएको? ओए
जाने कि चटपट लिन जाने कि बाबुसँगै?
उठ्ने होइन? ल जाउँ चटपट सटपट लिन जाउँ, अनि रुम पनि खोज्न जाउँ।
साँच्ची हो, चटपट
रुम खोज्ने होइन? अँ चटपट लिन जाउँ त। अनि आऊ। अनि फेरि बिस्तारै बोले नानी त फेरि सपनामा मलाई बोलाएछन् भनेर उठेर जुरुक्क आउन सक्छिन्, पछ्याउँदै आउँछिन् कि नानी चाहिँ।
चिसो भएछ कि अन्त कस्तो जाडो भएको।
मम्मी अब हामी कतातिर बस्दा चाहिँ ठिक होला पोखरा चाहिँ? अब कोठा सर्ने त भन्यौँ के अरे,
अब तपाईँलाई कतातिर बस्दाखेरि ठिक लाग्छ आफूलाई, आफ्नो सोच हो। अब के भन्ने, अब बस्न त यतातिर पनि ठिक छ, यहाँबाट जिरोसम्म त ठिक छ, त्यहाँभन्दा माथि चाहिँ खोइ। अब बिरौटा पनि राम्रो हो।
बिरौटा कस्तो लाग्छ तपाईँलाई? अलिकति टाढा त टाढै हो, त्यो पनि अब साधन छँदैछ है।
साधन हुने मान्छेलाई खासै टाढा होइन, तर सस्तो चाहिँ सस्तो बिरौटातिर बस्न शान्त बिरौटा साउथे
बिरौटा चाउथे पनि धेरै टाढा, चाउथे त कति किलोमिटर थाहा तपाईँलाई?
लेखनाथ
6 किलोमिटर 7 किलोमिटर छ। अब लेख्न त झन् आधा घन्टा लाग्छ जान आउन नि।
यतातिर तर बिरौटातिर ठिक छ बाबु।
बिरौटातिर चाहिँ ठिक छ कि, किनकि अब गाडी भएको भए पनि बरु ट्याक्क अब चाउथे लेखनाथतिर पनि बस्नुहुन्थ्यो। अब बाइक छ, अब बच्चा हुन्छ पछि, अनि फुत्ता आउनु पऱ्यो भने जानु पऱ्यो भने धेरै गाह्रो हुन्छ नि त बच्चालाई लिएर। अब बुढाबुढी मात्रै भएको भए त धेरै सजिलो हुन्थ्यो।
त्यही त।
अब त्यस्तै छ गाइज। अनि लक्ष्मी खै फेरि सपनामा के देखेको? हामी हनीमुन गएको देखेको हो? कहाँ अस्ट्रेलिया देख्यो कि जापान? ल उठ उठ छिटो, धेरै अल्छी हुनुहुन्न के?
हजुर
अल्छी धेरै अल्छी भयो भने झन् पछि पनि अल्छी भइन्छ कि।
लक्ष्मीलाई सुकुटी खानु मन लाग्यो, सुकुटी खान लैजानु।
सुकुटी खान मन लाग्छ?
चटपट।
मेरो सुकुटी खाऊ न राति सुतेको बेला।
छ्या जे पनि
चटपट खान मन लाग्यो कि मन त फेरि नबढाउनु न।
ल जाऊ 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 जाऊ, उठेर भए पनि
ल जाउँ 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 चटपट लिन जाउँ।
भोलि सुत्नु हुँदैन नि, हिँड्नुपर्छ भनेर बिहान उठाएको, बिहान 8 बजी उठिथिन्, त्यहाँबाट जानु कि नजानु भनेर त्यत्तिकै सुतिन्, अति अल्छी भयो नि।
चटपट चाहिँ अब एकदम सादा के, अब एकदम अल्छी, अब अल्छी हुने समय पनि होला।
यस्तो बेला हलुका हुनुपर्छ क्या तपाईँ चाहिँ त्यो थप्ता बोलेर अल्छी हुन्छ।
होइन उहाँलाई अलिकति भनिदिएको नि त।
बिहान उठेर यसो लिएर हिँडाउनु नि तपाईँलाई त्यति माला चाहिँ राख्नु वाइफलाई लिएर बिहान बिहानै 6 बजे नि अहिले जति
ल हो, लिएर हिँडाउँछु अब म उठ्न 10 बजे उठ्छु। अनि सो गाइज अब म र लक्ष्मी चाहिँ चटपट लिन जाने भने फेरि चटपट धेरै खानुहुन्न भन्नुहुन्छ, त्यो त थाहा छ, तर चटपट पनि कस्तो भन्नु न, खुर्सानी नहाल्ने होइन, प्याज हाल्ने, लसुन हाल्ने, त्यस्तो टाइपको चटपट के, एकदम सादा के।
पानी नपऱ्यो नि त।
होइन
हुन त अब घरमै बनाएको भए एकदम राम्रो हुन्थ्यो कि घरमै बनाउने मम्मी?
हुन्छ जे गऱ्यो भने त त्यो धुलो खुर्सानी हाल्न नलाए बाहिर पनि ठिकै हुन्छ हुन त।
बाहिर हुन त अब घरमा यस्तो छ, अब बाहिर 50 रुपियाँमा आउँछ भने घरमा फेरि 150-200 रुपियाँ सकिन्छ क्या, त्यस्तो छ कि।
आलु होला
आलु उसिन, ग्यासको खर्च, यो त्यो, आलु उसिन्नु पऱ्यो नि त, अनि
ग्यासको खर्च त के हुँदैन, आलु पनि छैन, आलु सालु सबै भुजा सुजा सबै ल्याउनु हुन्छ ल्याउनु जानु म बनाइदिन्छु।
धेरै झ्याउँछ कि फेरि।
आधैभन्दा आलु पनि रहेन त्यसो भए
ए आलु पनि छैन, बेलुका के खाने त?
बेलुका त ल्याउनु पर्छ होला नि त।
सो गाइज देख्न सक्नुहुन्छ रासन पानी केही पनि छैन। अनि हाम्रो दाइ चाहिँ चितवन जानुभएको छ, अनि मम्मीको खातामा चाहिँ 500 रुपियाँ हालिदिनु भएको थियो, बिहान निन्द्रामा भए पनि थाहा थियो।
मेरो हात हाल्दैन किराना दोकान हाल्दै किराना दोकानै बन्द हो।
किराना दोकान फेरि बन्द रहेछ 500 रुपियाँले। अब त्यो 500 रुपियाँले कहिलेसम्म पुऱ्याउने होला गाइज भनिदिनुहोस्। अब दिनको 100 रुपियाँले पनि धानिन्न घरमा। त्यही भएर बेलुका चाहिँ मैले के निर्णय गरेको छु भने मैले चाहिँ अब मासु लिएर आउने होइन मम्मी, के को मासु खानु होला? खसीको त अब वाक्य भइसक्यो होला,
जे खसी त नखाने, कुखुरा सुखुरा जे भयो नि खाने।
खसी नखाने होइन त? गिराजको खान्छ कि लक्ष्मीले, गिराजको झोल र अनि ढिँडो पनि खाने क्या आज बेलुका,
ढिँडो चाहिँ हिजो खाएको
अब आज पनि खाने बरु है।
हिजो खाएको पेटै घटेन लक्ष्मीको आज।
त्यही भएर फुल्यो कि तिम्रो पेट?
सुकुटी
खान्छ सुकुटी। सुकुटी अहिले खानु न कि सुकुटी खानुहुन्थ्यो, सुकुटीसँग फेरि तिमीलाई पिरो अचार चाहिने होला, त्यसै त खाँदैन होला पक्कै पनि होइन?
होइन के पकाएर खाने के लेदो बनाएर होइन मम्मी?
ए त्यस्तो वाला। ल मम्मी हामी घर आउँछौँ है।
ऊ त्यहाँ ल्याउनु
ल तर गाइज अनि हामी चाहिँ चटपट पनि लिइसक्यौँ होइन। अनि लक्ष्मी चाहिँ ए यो डोजर चलाउनु तिमी।
चटपट खाएपछि मेरो निन्द्रा खुल्यो मात्रै हो।
गाइज अनि हामीले चाहिँ अब चटपट पनि किनिसक्यौँ, अब ट्याक्क घरमा बसेर सबैजना मिलेर खानुपर्छ। अनि चटपट चाहिँ कतिको? 100 रुपियाँको हो है। अनि सो त्यही हो गाइज, अनि आजदेखि चाहिँ मैले मिनी भ्लग पनि सुरु गरेको छु, सो सबैजनाले हेरिदिनु होला। मतलब 6 बजे नै आउँछ, 6 बजे चाहिँ फेसबुकमा मिनी भ्लग अनि युट्युबमा चाहिँ लङ भ्लग होइन त। अनि यहाँ देख्न सक्नुहुन्छ अब ट्याक्क वेदर चाहिँ ठाउँ चाहिँ एकदम दामी नै छ कि है।
चटपट खाने बेला ठ्याक्क सन्तोषको भाउजूको याद आउँछ। भाउजूले त खाँदै खाने तिमीले त मनै पर्दैन।
आजभोलि भाउजूले अलिकति ऊ भए नि त मात लाखा होइन। अनि त्यसपछि देख्न सक्नुहुन्छ चटपट भनेपछि आमामा यस्तो बेला पनि चटपट खानुपर्ने रे।
नाक लाखा
चटपट खानु है।
ल
हुन्छ।
खै अब इच्छा त सुतिन्, तिमी मेवा खाएको? चटपट नखाने?
भन्थ्यो एलेक्सले चटपट खान्न होला है।
चटपट खान्छ कि नै?
नखाऊ है एलेक्स?
खाने चटपट? एलेक्सले चाहिँ चटपट पनि खाने रे, मेवा पनि खाने रे, अनि मोबाइल पनि हेर्ने रे। तिमीले होमवर्क गर्यौ दसैँ तिहारको? होमवर्क सकायो?
छैन।
छैन? अब बोल्दै बोल्दैनन् फेरि, अरू बेला चाहिँ भिनाजु भिनाजु भन्दै आउँछन्, अहिले चाहिँ बोल्दै बोल्दैनन् कि यस्तो छ कि हेबिट होइन।
म पिरो ल्याउनु न, उसलाई नखा भन्नुभयो नि त तपाईँले।
सो त्यही हो गाइज, अरू कुरा त्यस्तै छ। अब हामी चटपट खान्छौँ, चटपट पनि अहिले नयाँ ठाउँबाट ल्याउन थालेछौँ, तर तरिका चाहिँ एउटै एउटै रहेछ है।
त्यहाँ चाहिँ दालमुटो हालिदिँदो रहेछ।
तिमी पनि काँचै बन्द अलिक पकाएर हाल्नु पर्थ्यो, पकाएर हाल्ने त त्यस्तै छ गाइज होइन। अनि अब एलेक्स मेवा खाँदैछन्, तिमीले मेवा खाएको कि आफ खाएको?
पुग्यो पुग्यो
के पुग्यो? के पुग्यो?
पुग्यो।
पुग्यो? नखाने अब? मिठो लागेन? सो उसलाई चाहिँ मिठो लागेन त्यही भएर हो चटपट छ।
चटपट देखेर मिठो नलागेको
अब एकछिनपछि चटपट देखेर हो होइन अरे, बच्चाले झुटो बोल्दैन।
कम त छ।
सो गाइज अनि खाजासाजा खाइयो, खाना पनि बिहान खाइसकेको थियौँ है। के खाएको थियौँ उसलाई त फेरि दिनमा 10 पटक नभए हुँदै हुँदैन, खाना चाहिँ खानै पर्छ यस्तो टाइममा होइन। के के हो, कति खान्छु दिनमा, कति किलो खान्छु भन
छैन
तिमीले त? तिम्रो आज सेड्युल भन्नु नि त, कति कति खान्छौ बिहान उठ्ने बित्तिकै के खान्छौ, अनि त्यसपछि उठ्ने बित्तिकै अनि फेरि एकछिनपछि भोक लागेको चाहिँ के खान्छौ तिमीले?
चिया बिस्कुट
लगभग मैले हेरिरहेको छु उसले दुईचोटि बिस्कुट र चिया खाइसकेको हुन्छ कि बिहान चाहिँ होइन।
होइन, आज मात्रै हो, त्यही पनि इच्छालाई खुवाउँदा
अनि आज अनि त्यसपछि अनि दाल र भात होइन, अनि दाल र भात खाएपछि फेरि खाजा, अनि खाजा खाइसकेपछि फेरि त्यसपछि नि त फेरि चाहिन्छ नि त फेरि अर्को खाजा।
खाजा अलिक भोक लाग्छ चिया।
उसले लगभग दिनमा 6 टाइम चाहिँ उसको खाजा हुन्छ कि, हाम्रो 3 टाइम हुन्छ भने उसले 2 दिनको एक दिन नै खान्छ कि। अनि त्यसपछि फेरि राति भात खाइसकेपछि अनि फेरि राति 1 बजे भोक लाग्यो भने फेरि भात खान्छन् होइन। के के खतरा छन्, सही हो, यत्तिको हुनैपर्छ।
पानी ला चक्कुले हजुर भाउजूले नि खानुहुन्थ्यो खाना त।
भाउजूले कतिको खानुहुन्थ्यो मम्मी खानाहरू, कतिको खानुहुन्थ्यो भाउजूले? भाउजूले खानुहुन्थ्यो। अनि लक्ष्मीले पनि ल अब घाँस काट्न जाने, सो गाइज अनि यहाँ देख्न सक्नुहुन्छ आज चक्कुले चाहिँ घाँस काट्ने भयौँ हामीले चाहिँ। पहिलोपटक हैसिया छैन नि त, हँसिया है, हँसिया
हँसिया छैन।
काम
छैन, यसले चाहिँ फाँटफुट गरे जस्तो गर्ने होइन। अब यो उता जान्छस् कि यसले टोक्छ कि गाइस,
आऊ यताबाट जाउँ,
होइन हात चाहिँ दिएको। आजभोलि त ज्ञानी छ यो पनि।
म त यताबाट आउँछु।
छट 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 होइन, जानै दिन्न जानै दिन्न जानै दिन्न जानै दिन्न यसरी हो भएको नि चाहिँ। ल यताबाट डराएको तिमी हो?
हेर्नु न यो मेवालाई, यो ढुङ्गा, यो मेवाले धाने हो कि यो ढुङ्गादेखि सम्म यो मेवाको हेर्नु त कति छ, बेचिदिउँ न।
ओहो छ सर्प। अनि अब धानेन भने चाहिँ के गर्ने त? सो गाइज अनि देख्न सक्नुहुन्छ यहाँ झाडी नै झाडी छ, सर्प आउँछ कि अब? आउँदैन नि, के थाहा। यस्तो झाडीमा फेरि सर्प लाग्छ। हुन त अब जाडो महिना सुरु भयो अनि त्यही माथि पोखरा जस्तो ठाउँमा सर्प आउनु भनेको त के।
र मम्मी उखाल्ने यहाँ हेर न सानो करेला मैले हिजो भ्लगमा देखाउँदा यत्रो थियो, आज हेर न यत्रो भइसकेछ।
हिजो देखाउँदै यत्रो थियो, आज यत्रो भइसक्यो।
यहाँ रहेछ कि रुक्नु है, म देखाउँछु। त्यो हानेको के अरे यो के भन्छ अरे यो होइन कि के हानेको भन्छ अरे यो बिरुवा के यत्रो यत्रो पुन्टु पुन्टु।
यसले यता यता नआउन चक्कुतिर। यो डाँठ भन न के हो भन्न लागेको छु के हो।
अनि यो ठुलो भयो भने हाम्रो घरमा करेला फल्छ।
ल यतासम्म म काट्छु, म सिकाउँछु तिमीलाई।
कहाँ हो रोक्नु मम्मीलाई सोधौँ पहिला।
यहीँ हो क्या, यो झाडी नै हो फ्याँक्ने।
यहाँ हो जस्तो लाग्छ मलाई।
ल ल म गर्दै गर्छु नि त। यहाँ काटेर के यसले अनि काट्यो भने त फेरि
यो देखाउनु मिल्छ चक्कु?
मिल्छ, के नि हुन्न। सो गाइज अनि अब म चाहिँ यहाँ घाँस काट्दैछु। के यतै काट्ने यो चाहिँ अलि आउँदैन त आउँदैन, यसो चक्कुको मास्टर हो कि म फेरि। पहिला पहिला यस्तो काम त कति गरेँ कति, घाँस काट्ने काम होइन, अरूलाई काट्ने काम चाहिँ गरिन्थ्यो।
ल आउने यता काट्नु, ल आउने यता।
जस्तै प्याज टमाटर आलु मासु छक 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 कसरी काट्थेँ त मैले, यस्तो गर्थेँ, यहाँ मासु राख्थेँ होइन। अब प्याज काट्ने बेला के एउटा डेमो देखाउँछु, यस्तो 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 गर्नु पर्थ्यो क्या प्याज काट्ने बेला कि।
के अरे मम्मी
अब के गर्नु, अब चक्कु दिएपछि प्याजको याद आउँछ।
कहाँ हो मम्मी गर्ने?
हजुर यहाँ हो क्या, यहाँ
कहाँ हो गर्ने? हेर्नु मम्मी नटिप्नु गरेर फल्दैछ कि हिजो कति सानो थियो यत्रो भइसक्यो।
फल्दैन त उहाँ।
अँ दुइटा भइसक्यो यी।
ल ल मम्मी लाउनु लाउनु,
अनि यहाँ हेर्नु चिचिन्न हाने। अब नझार्नु है मम्मी, यो नफाल्नु है, कत्रो हुँदो
ए
आज चक्कुले काट्ने कस्तो हुन्छ
रहेछ। हेरौँ न हामी पनि करेला।
ऊ यहाँनिर हो कि बाबु ओखाल्नु, यहाँ यहाँ ओखाल्ने हो बाबु, तँ होइन के हो,
मम्मी? यो यसरी हो, एउटा एउटा हो यसरी,
एउटा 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 हो अरे।
त्यही हो न त, यता ओखाल्ने हो क्या यता।
अनि काटिँदै काटिन्न त यी यसरी हो।
ए त्यो त हजुर।
कहाँ चक्कुले काटिन्छ त नि, एउटा एउटा काट्न त गाह्रो छ। मम्मीले ऊ त्यसरी काट्नुहुन्छ गाई।
ओ मम्मीले फ्याटफुट गरिसक्नु भयो एकैछिन।
क्यामेरा अलिक सिधा गर न, के क्यामेरा यत्रो भ्लग गर्नु थालेको 2 वर्ष हुन लागिसक्यो, जब क्यामेरा पनि अटाउन आउँदैन हो, त्यसरी सिधा गर्नुपर्छ क्या।
मैले सिधै देखेको छु नि त। के अरे नके अहिले नक भिडियो उठाइदिउँ न फेरि। ल हेर्नु मम्मीले हातले उखालिदिनु मम्मी।
क्यामेरा समाउन नआउने के खालको मान्छे
ए हातले आउने, हातले जसरी यसलाई फाल्न परेको हो, हामीलाई चक्कु नै चाहिन्छ भन्ने पनि
ए यो चक्कु त कामै छैन भन्थ्यो
मम्मीको त मम्मी
छैन क्या।
साथी लिइरहेको थियो
हो।
त्यो यस्तो लाउनु न माथि सुरुवाल।
कहाँ
उसके
मिर्ग आएको थियो अरे यहाँ,
मेरो गाडीको साथी हो।
घाँस देख्न सक्नुहुन्छ।
त्यसो कुरा पत्याउनु अब चितवनबाट आयो होला त मुर्गा। ए
आउँदैन चितवनबाट आयो कि
ल ल हातले पो उखाल्ने हो।
होइन, उसको के भन्न ला मिर्ग जस्तो
अब
खासै हेर्दा मम्मीलाई पनि खासै नआउने रहेछ काम गर्न।
यो चक्कुले
अब चक्कुलाई दोष दिनुहुन्छ अब, ठिकै छ।
यस्तो लुगा माथि सार्ने क्या, अब धुलै धुलो हुन्छ, तपाईँले फेरि बाहिर हुन्छ।
ए ल
यसो गर्नु, यसो यस्तो गरेर गर्ने हो कि बारीको काम गर्दाखेरि त छुट्टै कपडा लाएर गर्नु हुन्छ नि चक्कु।
ल ठिकै छ। यो कहिले उखाल्ने नि, यो जाडोमा त मर्छ जसै, यो सबै झारहरू मर्छ।
यो यहाँनिर चाहिँ खनेर हामीले यो उयो हो कि सागहरू छर्छौँ होइन।
सो गाइज अब तपाईँहरूलाई यदि पोखरामा पिकनिक स्पोट चाहिन्छ भने हाम्रो घर सम्झिन सक्नुहुन्छ, ठ्याक्क बगैँचा जस्तो छ।
मम्मी यहाँ गर्ने कि यहाँ गर्ने अरे छ?
अब तपाईँहरूलाई अब पिकनिक खाने बेला अथवा रमाइलो गर्ने बेला पानी चाहिन्छ भने चाहिँ त्यहाँ कुलो छ, देख्न सक्नुहुन्छ।
हुन्छ कि
यहाँ झाडीमा मलाई हिँड्न मन लागेन होइन, यहाँ चाहिँ कुलो छ, त्यहाँबाट पानी युज गर्न सकिन्छ। दाउरा साउराको पनि सुविधा गरिन्छ। यदि चाहिन्छ भने चाहिँ हाम्रो मम्मीको नम्बर टिप्नु होला, 98 260। त्यसपछिको चाहिँ अब म कमेन्ट सेक्सनमा राखिदिन्छु होइन।
हजुर हजुर।
अलि बिस्तारै लक्ष्मी राम्रोसँग गर, बिस्तारै आत्तिएर गर्ने होइन क्या। अब मोबाइल के हुँदैन त्यो त, के के डल्लो देख्छु त मैले त। मोबाइल फेरि त्यतै राख्नु लागेको थिएँ कि मैले।
ऊ त्यो ठडाउनु न त भित्तामा सर्दै करेला फाल्नु दिनु क्यामेराले।
यता भित्तामा ठडाउँछु गाइज।
यहाँ साग हाल्ने कि
नफाल्नु न, फल्छ कि मम्मी?
यहाँ त झाडी नै झाडी दिए।
यहाँ फुल्छ, यो करेला राम्रो गर्दैन कि। ए यस्तो जाबो करेला, यो अहिलेबाट फल्यो यो करेला
फल्छ नि त नि।
फलेर दुइटा करेला के गर्नु साग
मम्मी ल्याउनु त यसको यो मुन्टो काटिदिन्छु म, राम्रो आउँछ नि त मुन्टो काट्नु।
किन उखाल्ने नि यो
यो फ्याँकिदिने,
उखालिदिनु त्यो दुइटा करेला टिप्नु नि त।
यता टिपी टिपी यो तितो हुन्छ तरकारी नै यो। अब यो यसो अनि एउटा करेला मिसाम भने खाओस् त छोड्दे।
त्यो करेला त त्यति हुन्छ नि लौ। यहाँ पेट्रोल छर्केर जलाइदिनु न यो सबै।
त्यस्तो गर्नु हुँदैन नि बाबा, अर्काको घरमा आफ्नो घर,
होइन र घर होइन कि यो बारी भनेको।
आफ्नो घर होइन, अर्काको घरमा के होला भने धेरै कुरा सोच्नु पऱ्यो।
हुन त घर चल्न सक्छ।
लाउ त यो ऊ कुकुरलाई त। के थाहा अहिले गरेर भोलि के हुन्छ।
बरु बिजनेस गर्नु के मम्मी, यहाँ ट्याक्क सागहरू रोप्ने
मैले बिजनेस होइन, आफूलाई खानलाई हो के।
होइन, बिजनेसै गर्ने नि बरु। ट्याक्क काँक्रो साक्रो रोप्ने, एउटा सटर खोल्ने,
अब यहाँ त्यो त कसले
अनि ट्याक्क तरकारी त्यहीँ होलसेलमा बेचिदिने।
अहिले तरकारी किनेर खानुभन्दा मासु किनेर खानलाई
सस्तो भयो।
त्यही त होइन हाम्रो बिजनेस क्या। हुन त त्यही हो, अब पोखरामा त एकदम गाह्रो छ अहिले, काठमाडौँमै होला सबैभन्दा सस्तो त।
जाने पोखरा, जाने पोखरा नजाने माटो पोखरा हो कि।
हुन्छ उता दिदी।
काठमाडौँ चाहिँ फेरि धेरै सजिलो क्या।
काठमाडौँमा त बेलुका मन्डी लाग्छ। त पाल्नु तपाईँले घाँस माझेर भन्नुभन्दा।
सबै भलले लिएर आएको हो कि बाबु यो।
के हो त सिस्नो छ क्या? के काँडा हो?
काँडा चाहिँ काँडा हो, काँडा त काँडा काँडे झार हो कि त।
त्यहाँ गर्दैन अब। अनि हाम्रो चाहिँ यहाँ काम भइरहेको छ, अनि म चाहिँ एकछिन यता आएको छु, अलिअलि काम गरेँ। यो किन हो र दाइलाई सम्झिराख्ने यसले? कति सम्झेको दाइलाई? ओइ हो हो मकै खा, उजा खा खा खा, तँलाई मकै चाहिएको रहेछ के थाहा त? मकै लियो गाइज। मलाई त झन्टिन पो आउँछ त, म यताबाट जान्छु, यता जान्छु गाइज। अब म यसो मेरो बाइकहरू देखाउँछु, अलिअलि भ्लग गर्छु है, यहीँबाट देखाउँछु बाइक, के धेरै देखाइराख्नु होइन। नानीलाई देखाउँछु बरु, म नानीसँग भ्लग गर्छु, नानीसँग बस्छु। तर नो हल्ला, नो डिस्टर्बेन्स है। नानी चाहिँ मस्त सुतिरहेको छ। चल्यो चल्यो चल्यो। फेरि उठ्छ। कस्तो चिलाएको यार बारीमा गएको। कोठामा आउँछु म, ट्याक्क अलिअलि सफा गर्छु है। ल यो कसले होला यो निकालिदिएको यार, झन् चार्जमा राखिरहेको थिएँ, को रहेछ निकालिदिने यार। यो चाहिँ के हो भन्नु होला होइन, जे पनि हुनसक्छ गाइस। ट्याक्क एकछिन चार्ज राख्छु। अब यो मैले हत्तपत्त युज गर्दिनँ, ट्याक्क कामसाम गर्दा यसो भ्लग स्लग एडिट गर्नु पऱ्यो भने गर्छु, नभए अरू त्यस्तै छ होइन। सो अब म के भन्न चाहन्छु भने हाम्रो अपडेटहरू के छ त? हाम्रो अपडेटहरू अब यो एक दुई दिनमा चाहिँ ट्याक्क रुम चाहिँ पहिला खोजिसक्यौँ। अनि उहाँहरू अब हाम्रो घरको मालिक हुनुहुन्छ नि, मालिक अनर हुनुहुन्छ नि, अनरलाई चाहिँ के भन्नुपर्छ भने अब अहिले आज 25 गते मऱ्यो नि त, अब यो 5 दिनमा चाहिँ 1 गते हुन्छ, अनि हामी चाहिँ 1 गते सर्छौँ। अनि 1 गते सर्छौँ भनेपछि अब तपाईँहरू आफै बुझ्नु, आज 25 26 कति गते भयो, अब एक दुई दिनमा कोठा खोजेर 27 28 पुग्छ। अनि उता कोठा उता भाडा मर्नुभन्दा अगाडि चाहिँ उता पनि भाडा तिर्नुपर्ने छ नि त, किनकि अब हामी यता छौँ, यताबाट तिर्ने कुरा अब खासै त्यो अहिले आजभोलि फोन पे चलाइन्न होइन। अनि अब उतै गएर अब एकैचोटि दिउँला भन्ने सोच मेरो विचार। अब गएपछि एकैचोटि बुझाउँछु होइन। अनि त्यसपछि त्यहाँबाट निस्केपछि अब तपाईँहरूलाई अब म के भन्छु भने काठमाडौँबाट यहाँसम्म सामान सारेको चाहिँ लगभग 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 चाहिँ 20,000 भनेको छ कि 20,000 भनेपछि मलाई 2 महिनाको भाडा तिर्दा 20,000, अनि त्यहाँबाट यहाँ सामान सार्दा 20,000, अनि बाटोमा केही खानु पऱ्यो, यहाँबाट जानु पऱ्यो, लाउनु पऱ्यो, लाउनु त होइन खानु पऱ्यो, बस्नु पऱ्यो, सुत्नु पऱ्यो होइन, त्यसको लागि लगभग मिनिमम छुट्याउनु पऱ्यो। आउने बेला त खासै भाडा पर्दैन, त्यही खानासाना कि यताउति हो। अनि जाने आउने गेन त्यही 5-6 हजार भनेपछि लगभग 45 देखि 50 हजारसम्म चाहिँ खर्च हुनेछ है। अब एकदम ठुलो लगानी हुँदैछ, हाम्रो पोखरामा सेटअप हुँदैछ कोठाहरू होइन। हामीले अब त्यहाँ चाहिँ के के त्यहाँ त धेरै डेकोरेसन गर्यो यार, भ्लग पनि छ, अब त्यो भ्लग चाहिँ उडिसक्यो किनकि हाम्रो पहिलाको च्यानल उडाएको थियो नि त। त्यहाँ चाहिँ अब जस त्यो भित्तामा त्यो वालपेपरहरू टाँसेको थियौँ, भन्न त भनिरहेको थियो तिमीहरू कोठा सर्नु सक्छौ, सर्नु नि पर्छ, केही कन्डिसन केही स्थिति आउन पनि सक्छ, यहाँ पानी पनि भिजिरहेको हुनसक्छ, कुनै दिन छोड्न सक्छु। त्यो भएर अहिले बिजनेसको लागि गर्न लागेको बुझेँ, तर अहिले सकेसम्म हत्तोपत्तो चाहिँ हातमा हालेको राम्रो भन्नुभएको थियो। अब त्यो कुरा पनि सत्य नै पुग्यो। अब चाहिँ गाइज कहिले पनि कोठाको लागि भनेर चाहिँ सामान जोड्ने होइन, धेरै सामान जोड्ने, अनि त्यसपछि फ्रिज बन्यो, यो बन्यो, बिस्तारै बन्यो होइन, त्यो चाहिँ केही पनि गरिनँ। अब सिधै सामान जोडिन्छ भने सिधै घर बनाउने बेला, घर चाहिँ अब लगभग 5-10 वर्षमा त बनाइन्छ कि होइन, त्यति बेला चाहिँ बनाउनु पर्छ गाइज होइन। अनि अब त्यही अपडेट मैले भन्छु भन्छु भन्दा भन्दा एदेखि मैले सिधै जेड पुऱ्याइदिइसकेँ होइन। अब म जेडदेखि फेरि बी सिडी तरिकाले भन्छु। अब हाम्रो यहाँबाट 1-2 दिनमा कोठा खोज्ने, अनि त्यसपछि कोठा फिक्स भइसकेपछि चाहिँ बल्ल काठमाडौँ जाने, काठमाडौँ गएर भाडा तिर्ने, भाडा तिरेपछि सामानहरू लोड गर्ने, सामानहरू लोड गर्ने एक दिन लाग्छ भने रातिको टाइममा गर्ने भनेपछि बिहान हामी निस्किने, बिहान 5 बजे निस्केपछि अनि ट्याक्कै यहाँ आउने, यहाँ आएपछि बल्ल सामान सार्ने, यताउति गरेर लगभग मलाई मिनिमम 2 दिन कोठा खोज्न, एक दिन काठमाडौँ जान, एक दिन आउन पनि भयो, एक दिन सामानहरू मिलाउन, अनि अर्को दिन चाहिँ ट्याक्क त्योहरू गर्न क्या लोड गर्नलाई लगभग मिनिमम मलाई 6 दिन लाग्छ। अनि फुल सेटअप गर्नको लागि चाहिँ सायद तिहारपछि नै हुन्छ होला, किनकि 6 दिन त मलाई यसै पनि हुन्छ, थकान हुन्छ, थके लागिरहेको हुन्छ होइन। म एक्लै पनि हुन्छु, मम्मी पनि हुनुहुन्छ हुन चाहिँ। अब जे भए पनि अब बुढाबुढीको सामानहरू जे जस्तो पनि हुनसक्छ, अब सकेसम्म बुढाबुढीले नै मिलाएको राम्रो होइन। तिहारपछि चाहिँ सायद अब 1 गते 2 गतेसम्म पुग्दा त लगभग कार्तिक तिहार, कुकुर तिहार, ए कार्तिक तिहार हुन छ, कुकुर तिहार के के भन्ने हुन्छ नि त, त्यो भएर अनि सकेसम्म छिटो गरौँ भन्ने कुरा हो। त्यही पनि ठिकै छ। अब हाम्रो सेटअप यहीँ हुने भइसकेपछि अब जति बेला गरे नि भयो। अब यहाँ आएर अब होइन सेटअप नगरिकन हामी होटेल बस्नुपर्छ भन्ने भए पो त्यहाँदेखि भन्नु घर यहाँ छँदैछ होइन। अरू कुरा त्यस्तै छ गाइस। त्यही हो। अब एकछिनपछि अब के के हुन्छ अपडेटहरू, के के हुन्छ भ्लगहरू म देखाउने छु। अब यदि भ्लग एकदम लामो भयो जस्तो लाग्यो भने चाहिँ म कम्प्लिट गरिदिन्छु, इन्डिङ गरिदिन्छु। सो गाइस अनि हाम्रो उता काम गर्दै हुनुहुन्छ थाहा छ है। अनि त्यसपछि अनि यहाँ चाहिँ पानी आएको रहेछ, पानी ठुलो आएको छ कि सानो आएको छ हेर्नु पऱ्यो। ल यो त अटोमेटिक धारो रहेछ यार, अचम्मको रहेछ यो धारो त। त्यो आफै पानी फ्याँकिरहेको त्यसले त के हो बुझ्न अलिक गाह्रो भयो यार। आइडिया छैन गाइज, के गर्नु, मलाई आइडिया केही पनि छैन यसको बारेमा। पानी चाहिँ लगभग हेर्न सक्नुहुन्छ, देख्नुभयो जिन्दगी पनि यही हो कि, मतलब अब यसलाई म बुझाउन र के भन्छ नि त्यसलाई म एक्सप्लेन गर्न सक्दिनँ, बट यत्रो पानीले पनि, यत्रो त कुरा छोडिदिउँ न, यो थोपो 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 पानीले पनि यदि घाम लागेन भने चाहिँ यो बाल्टी भरिन्छ कि, किनकि घाम लाग्यो भने त फेरि घामले सुकाइदिन्छ नि त, तर यो भरिन्छ कि, यो पानी सबै बाल्टी नै भरिन्छ कि। एक थोपाको पनि कति महत्त्व छ भनेपछि मैले भन्न खोजेको चाहिँ हामीले अब अहिलेसम्म कति वर्ष भयो होला, म 22-23 वर्ष भयो होइन। 22-23 वर्षमा एउटै इक्जाम्पल है, मैले बच्चादेखि नै अब जब 3 वर्ष 4 वर्ष लाग्यो, जब अलिकति बुझ्ने भएँ त्यति बेला मैले दिनको 1 रुपियाँ मात्रै सेभिङ गरे भए पनि होइन, 1 रुपियाँले कति हुन्छ, 1 2 3 4 5 6 7 8 9 10, महिनाको 100, महिनाको 100लाई 100 200 300 400 500 600 700 800 900 1000 1100 1200, वर्षको 1200 हुन्थ्यो। दिनको 100ले वर्षको 1200, अनि 1200 इन्टु 20 गर्दा चाहिँ कति हुन्छ, 1200 इन्टु 20 भनेको 20,000 हो। त्यसरी 20-30 हजार, 1 रुपियाँले पनि 20,000 भरिन्छ क्या, मतलब त्यही हो कि यो पनि एक थोपाले बाल्टी भरिन्छ भने जस्तो। अनि मैले चाहिँ नानीको आवाज सुने, नानी चाहिँ उठिन् जस्तो लाग्यो। चाने बेबी आऊ त नि, सुतेको मान्छे उठिछिन्, आऊ आऊ त नि मेरो छोरी, आऊ के उठेको, निन्द्रा लागेन? सो गाइस अब प्याली छिन् है, अलिकति माया लाग्दैछिन्, अलिकति अब झनक्क मलाई घरिघरि रिस उठ्छ, किनभने फुत्ता मान्छे अब के कामले निस्किन खोजिरहेको हुन्छ, म पनि जाम जाम भन्छन्। हुन त रिसाएर बच्चासँग रिस राखेर के हुनु र होइन, होइन बच्चासँग रिस कहिले पनि गर्नुहुन्न। अब अलिकति भनौँ न माया पनि लाग्छ, बच्चाको माया गर्नु नि पर्छ। हेर्नु यसरी मसँग लपक्कै बस्छिन्, के गर्नु, यता पनि लपक्कै, मम्मीतिर नि लपक्कै, दिदीतिर नि लपक्कै, सबैसँग लपक्कै हो कि मेरो बहिनी मेरो साली है। यता हाई भनिदेऊ न, यता बेबी यता हाई भनिदेऊ त। भर्खर उठ्यो कि आमामामा, यही भगवान्, उसले त शरीरै छोडेर मसँग पो बसिरहेको रहेछ। सुत्न खोजिनु होला गाइस। सुतेको? होइन होइन, ल आउने यहाँ पानी खेल्ने, आऊ पानी खेल्ने है, हुन्छ। यहाँ बस त एकचोटि, बस त।
ल यस्तो छिन् कि अब यत्रो ठुली भएर पनि हिँड्ने भएर पनि अझै पनि त्यसरी काखमै बस्नु पऱ्यो अरे। बिहान त गाह्रो भयो कि नबुझ्ने है। ए होइन होइन बस्ने के ल नबस्ने र म उठ्नै पऱ्यो रे गाइज यार। ए भगवान्, यता हेर्छु त चोली बहिनी, यता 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 यति दुःख दिनु। सो त्यो गाइज, अब नानीलाई म काखमा राखिराखेँ। म आजको भिडियो चाहिँ इन्डिङ गर्न चाहन्छु। कस्तो लाग्यो आजको भिडियो कमेन्ट गरिदिनु होला। Please do not forget to like, subscribe and share. अनि अर्को कुरा चाहिँ हामी पोखरामा चाहिँ कहाँ बस्दा ठिक होला यसो कमेन्ट गरिदिनु होला सबैजनाले। हामी पोखरामा बस्दा चाहिँ कता चाहिँ बस्दा ठिक होला त्यो चाहिँ कमेन्ट गरिदिनु होला। अनि कस्तो खालको रुम लिनु पर्यो होइन, फ्ल्याटै लिनु पर्यो कि दुईवटा रुम लिनु पर्यो कि एउटा ठुलो रुम लिनु पर्यो कि, अब किनकि हामी अहिले पो दुईजना छौँ होइन, अब एक दुई महिनापछि त हामी तिनजना हुन्छौँ होइन, त्यही भएर अब कस्तो खालको रुम चाहिन्छ त्यो पनि भनिदिनु होला। सो त्यही गाइज, अनि आजको लागि चाहिँ भिडियो यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, साथै माया पनि गरिदिनु होला। Please do not forget to like, subscribe and share our video. Bye bye everyone, Jay Nepal है त।